मैले पढ्ने कविताको शीर्षक पहेँलो बत्ती, छाया र अभियुक्त प्रेम। दिगदार भएर सहरी कोलाहलबाट पहेँलो बत्तीको छायामा शरण परेको छ एउटा प्रेमिल जोडी। चराहरू सुस्तरी चिरबिराउनु, सन्ध्याकालीन घुमघाममा निस्कनेहरू, इयरफोनमा सुन्नु विसङ्गत देशको समाचार, छेउको घरमा डेरा गरेर बस्ने मजदुर साथीहरू, सानो आवाजमा बजाउनु तिनीहरूको प्रिय रोबोटिक भोजपुरी गीत, शान्त एकान्त खोजिरहेछन् उनीहरू मानवता दुर्लभ प्राय भइसकेको यान्त्रिक सहरको यो सानो बगैँचामा। स्कुलबाट ट्युसन सकेर निस्केका नानीहरू छलेर बा आमाको आँखा नसामा जिन्दगी साटेर आएका बाबुहरू, कार्यालयमा ओभरटाइम गरेर फर्केकाहरू, कृपया टक्क अडिएर नहेरिदिनु उनीहरूतिर, नबिथोलिदिनु तिनको एकान्त। प्रहरीहरू, नबर्साउनु कुनै कानुनी धारा उपधाराको डन्डा तिनीहरूमाथि। हेर्नु र गरिदिनु देखेको नदेखै। तिनीहरू यति बेला संसारलाई आफ्नो सानो अँगालोमा अटाउने उपक्रममा छन्। सजिलो छैन परिवेशका बिप्ल्याटाहरूलाई बिर्सेर एक अर्काको अँगालोमा आफूलाई हराउन। भव्य क्लब र मलहरूका नियोन लाइटभन्दा पर सहर किनारको एउटा उपेक्षित पार्कमा बिर्सेर समयका घात प्रतिघातहरू प्रेममग्न छन् दुई प्रेमिल प्राणी पहेँलो बत्तीको छायामुनि। र तिनीहरूका उपक्रमहरूबीच यति बेला म ओह्रालो लाग्दै लाग्दै गएको आफ्नै यौवनका पदचापहरू खोजिरहेछु।